गजलमा पर्न सफल हुनुहुने हाम्रो सर्जक हुन्छ हिउँकला हाँसी खतिवडा कैलालीबाट हुनुहुन्छ। अब भने हामी उहाँको गजललाई अगाडि बढाउनेछौँ। दोस्रो नम्बरमा पर्न सफल हुनुहुने हिउँकला हाँसी खतिवडा, उहाँको गजलका शेरहरू यसरी अगाडि बढेका छन्। बाआमाले भन्नुहुन्छ देशमा भोकमरी छ, बाआमाले भन्नुहुन्छ देशमा भोकमरी छ, किन हाम्रो घरमा भात कसौडी भरी छ। बाआमाले भन्नुहुन्छ देशमा भोकमरी छ, किन हाम्रो घरमा भात कसौडी भरी छ। तिमी धनी मान्छेसँग सुनको थाल छ होला, तिमी धनी मान्छेसँग सुनको थाल छ होला, तिमी धनी मान्छेसँग सुनको थाल छ होला, मेरो झुपडीमा त सालको पातको टपरी छ, मेरो झुपडीमा त सालको पातको टपरी छ, किन हाम्रो घरमा भात कसौडी भरी छ। कारागारभित्रैबाट कैदी बलात्कार भएपछि, कारागारभित्रैबाट कैदी बलात्कार भएपछि, कारागारभित्रैबाट कैदी बलात्कार भएपछि म कसरी भन्न सक्छु सुरक्षा दिने प्रहरी छ, म कसरी भन्न सक्छु सुरक्षा दिने प्रहरी छ, मेरो झुपडीमा त सालाको पातको टपरी छ। अर्थहीन हुँदो रहेछ भाग्य बिनाको कर्म पनि, अर्थहीन हुँदो रहेछ भाग्य बिनाको कर्म पनि, अर्थहीन हुँदो रहेछ भाग्य बिनाको कर्म पनि। यस्तै यस्तै कुराले मनमा पीरको लस्करी छ, यस्तै यस्तै कुराले मनमा पीरको लस्करी छ। म कसरी भन्न सक्छु सुरक्षा दिने प्रहरी छ। भएको खुसी जति पापी दैवले खोसेर लग्यो, भएको खुसी जति पापी दैवले खोसेर लग्यो, भएको खुसी जति पापी दैवले खोसेर लग्यो। हिजो आज यी आँखामा आँसुको पोखरी छ, हिजो आज यी आँखामा आँसुको पोखरी छ। यस्तै यस्तै कुराले मनमा पीरको लस्करी छ। अब अन्तिम शेर रहेको छ। एक दिन सबैले मर्नुपर्छ, ढिलो चाँडो मात्र नहो। एक दिन सबैले मर्नुपर्छ, ढिलो चाँडो मात्र नहो। एक दिन सबैले मर्नुपर्छ, ढिलो चाँडो मात्र नहो। आमा, मन नदुखाउनुहोस्, को नै अचम्मरी छ। आमा, मन नदुखाउनुहोस्, को नै अचम्मरी छ। हिजो आज यी आँखामा आँसुको पोखरी छ। बाआमाले भन्नुहुन्छ देशमा भोकमरी छ, किन हाम्रो घरमा भात कसौडी भरी छ, किन हाम्रो घरमा भात कसौडी भरी छ। उहाँ हुनुहुन्थ्यो गजल गुन्जन कार्यक्रमको दोस्रो नम्बरमा पर्न सफल हुनुहुने हिउँकला हाँसी खतिवडा कैलालीबाट होसिन्थ्यो।